सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह सेती प्रादेशिक अस्पतालको इमर्जेन्सी कक्षमा पुग्दा एउटै बेडमा दुईजना बिरामी राखिएका थिए। अनुगमनका लागि भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवा र सामाजिक विकास मन्त्री झपट साउदसहित सेती अस्पताल पुगेका शाहले इमर्जेन्सीको प्रत्येक बेडमा दुईजना बिरामी भेटे। प्रत्येक बेडमा दुई बिरामी भेटेका मुख्यमन्त्रीले बिरामी अनुसारको जनशक्ति त कहाँ हो, वार्डमा दुईजना बाहेक नर्सिङ कर्मचारी पनि भेटेनन्। यो आजको मात्र स्थिति होइन, इमर्जेन्सी वार्डको बेडमा दुईजना बिरामी राख्नुपर्ने बाध्यता सधैँको हो। बेड अभावकै कारण एउटै बेडमा दुई बिरामी राख्नुपर्ने बाध्यताका बीच अस्पतालले जनशक्ति अभावमा एक दुईजना नर्सिङ कर्मचारीबाट वार्ड सञ्चालन गर्नु परेको छ।
12 महिना हाम्रो यस्तै छ। अब यो हाम्रो सेन्टर चाहिँ तपाईँको सुदूरपश्चिम 9 जिल्लाकै हब सेन्टर र रिफरल सेन्टर पर्यो। अब सबै 9 जिल्लाबाट चाहिँ प्रत्येक ठाउँबाट चाहिँ अति सिकिस्त केसहरू सबै यहीँ आउने हो। अब यत्रो टाढाबाट आइसकेको केसलाई फेरि हामीले अन्यत्र पठाउने गर्ने दुःख दिने कुरा हुँदैन। स्टेबल गर्नु पर्यो, राम्रो बनाउनु पर्यो, धेरै आश लिएर आएको हुन्छन्। त्यही भएर चाहिँ हामीले अब अस्पतालमा जे जति छ हामीसँग अहिले इमर्जेन्सीमा 22वटा बेड छ। अब कहिलेकाहीँ अब एउटा बेडमा एउटा बिरामी पनि हुन्छन्, नत्र प्रायः जसो चाहिँ दुईवटा तिनवटा बिरामी राखेर पनि हामी सेवा चाहिँ दिने गरेका छौँ।
हाल सेती प्रादेशिक अस्पतालमा एक्सरे गराउनकै लागि पनि महिना दिन कुर्नुपर्ने स्थिति छ। ओपिडी सेवा लिनकै लागि सेवाग्राहीले 6 घण्टासम्म लाइनमा लाग्नुपर्ने बाध्यता अझै हट्न सकेको छैन। औषधि लिनेदेखि अन्य सेवाका लागि समेत सेती अस्पतालमा घण्टौं लाइन लाग्नुपर्ने बाध्यता छ। अझ पेट, हड्डी तथा नसा सम्बन्धीको कुनै शल्यक्रियाकै लागि सेती अस्पतालमा 2 महिनादेखि 6 महिनासम्म पालो कुर्नुपर्ने स्थिति छ। यी सँगै अस्पतालमा अन्य ससाना समस्या थुप्रै छन्, तर अस्पताल प्रशासनले भने कर्मचारी र भौतिक पूर्वाधार अभावकै कारण समस्या समाधान हुन नसकेको दावी गर्छ।
यी कामहरू सञ्चालन गर्नको लागि अब प्लान एक दिनमा दुई दिनमा हामी सजिलै गर्न सक्दैनौँ। कुनै तत्कालीन गर्नुपर्ने र कुनै दीर्घकालीन गर्नुपर्ने कामहरू छ। अहिले देखिएको भिड कन्ट्रोल गर्नको लागि चाहिँ हामीले अलिकता ह्युमन रिसोर्स तत्काललाई गर्न थप्ने र अनि काउन्टरहरू बढायो भने अनि ज्येष्ठ नागरिक अशक्तहरूलाई छुट्टै लाइन गर्न सक्यौँ भने हामी त्यसलाई केहीसम्म हल गर्न सक्छौँ। र इमर्जेन्सी सर्भिस दिने आवश्यक जनशक्तिहरू हामीसँग अहिले तत्काल एकदम कमी छ, अभाव छ। जस्तै अब गाइने अफिसमा जुन डेलिभरी गाइनोकोलोजिस्ट र सम्बन्धित तालिम लिएको नर्सिङ स्टाफहरू एकदम अभाव छ। त्यसपछि रेडियोलोजी जुन अल्ट्रासाउन्डमा छ, हामीले 2-3 दिनसम्म कुर्नुपर्ने हुन्छ। हामी चाहिँ एक दुईजनामा एकजना मात्रै हुनुहुन्छ। त्यसपछि इमर्जेन्सीमा अलि धेरै गाह्रो छ, हामी सबैले देखिसकेका छौँ। एउटा बेडमा दुई तिनजना बिरामी राखेर उपचार गर्नुपर्ने हुन्छ।
पूर्ववर्ती सरकारले 3 वर्ष अस्पताल सुधार गर्छु भन्दै बितायो। गत वर्ष नै मन्त्री परिषदले सेती अस्पताललाई 200 शैयाको बनाउने निर्णय गरेको भए पनि अहिलेसम्म संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M पनि बनेको छैन। प्रदेश सरकारले सेती अस्पताललाई आफ्नो स्वामित्वमा लिन मरिहत्ते गरे पनि सेवा प्रभावकारी बनाउन कुनै काम गर्न सकेको छैन। अस्पताल सुधारको ओठे योजनाले कागजमा समेत मूर्त रूप पाउन सकेको छैन, जसका कारण सेती अस्पतालमा आउने हरेक बिरामीले सहज उपचार नपाएको गुनासो गर्दै आएका छन्। यसपटक भने पुराना गल्ती नदोहोर्याई समस्या सम्बोधनमा केन्द्रित हुने प्रदेश सरकारको दावी छ।
राज्यले यो अस्पताललाई, प्रादेशिक अस्पताललाई दिने सेवा सुविधाका सन्दर्भमा राज्यले गर्ने दायित्व एकातिर छ। अर्कोतिर के छ भने तपाईँहरू यहाँ भएको जनशक्तिले यसलाई व्यवस्थापन गर्ने कुरा एउटा छ। त्यसकारणले मेरो यहाँहरूलाई आग्रह के हो भने राज्यले वहन गर्नुपर्ने कुराहरू हामीले जति सक्दो छिटो ती कुराहरूलाई अगाडि बढाउनेछौँ, त्यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र साथसाथै तपाईँहरूलाई थाहा छ, यहाँ एउटा अहिले यो चर्चाको विषय छ, यो मेसु चेनका सन्दर्भमा धेरै कुराहरू बाहिर उठेका छन्, कुराहरू छन्। यसमा म तपाईँहरूलाई प्रश्न पारिदिन्छु, यसमा कुनै आग्रह पूर्वाग्रह होइन। उहाँ पनि पहिलाको मेसु सर पनि 7 वर्ष करिबन यहाँ काम गरिसक्नुभयो, शालीन हुनुहुन्थ्यो, भद्र हुनुहुन्थ्यो, उहाँको इमान्दारितामा कतै प्रश्न चिन्ह होइन।
सेती अस्पतालमा जनशक्ति अभाव देखाउँदै प्रसुति, शल्यक्रिया, एक्सरे लगायतका लागि सीमित कोटा तोकिएको छ। कोटाभन्दा बढी भए चिकित्सकहरूले नै निजी संस्थामा पठाउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।